नमस्ते, म साम्राज्ञी आचार्य अनि आज म यहाँ प्रस्तुत भएको छु म आफ्नो आफ्नै कथा सुनाउनको लागि। 2.5 वर्षको थिएँ जब I was admitted to my school. घर छेउकै, टाँसिएकै भनौँ, घरको झ्यालबाट हेर्दा स्कुलको छर्लङ्ग देखिन्थ्यो सबै। क्लास सुरु भयो, नर्सरी अनि प्रेप थियो, युकेजी एलकेजी थिएन, सिधै प्रेप, नर्सरीबाट प्रेप। अनि 2.5 वर्षको उमेरमै स्कुल जोइन गरेको भएर चाहिँ अब युकेजी एलकेजी नभएर प्रेप डिरेक्ट भएर मेरो पढाइ अलिक छिटो भइसकेको थियो अलरेडी नै। त्यसपछि क्लास 1, 2, 3, 4 राम्रै चलिरहेको थियो पढाइ, एभरेज नै थियो त्यति बेलासम्म। अनि क्लास 5मा my parents decided अब मैले स्कुल चेन्ज गर्नुपर्छ भनेर, so I was okay with it. अनि I was shifted to Triyog higher secondary school, धापासीको। अनि त्यो स्कुलमा गएपछि अब ल नयाँ स्कुल, नयाँ फ्रेन्ड्स, नयाँ इन्भाइरोमेन्ट, अनि अलिकति टाइम लागेको थियो मिङ्गल अप हुनलाई, but then everything was fine gradually. Class 5मा मेरो हातमा मेरो फर्स्ट रिजल्ट आयो त्रियोगको। हेर्दाखेरि म्याथमा fail for the first time. अनि फर्स्ट टाइम फेल हुँदाखेरि मलाई के रियलाइज हो भने सेट, मैले अलिकति राम्रो गरे भए हुने थियो कि क्या हो। अब फेल भयो, रिपोर्ट कार्ड आमाबाउलाई सिग्नेचर गराएर ल्याऊ भनेको थियो स्कुलले, मसँग हिम्मत थिएन। अब रिपोर्ट कार्ड पनि आफै साइन गरेर ठगी गरेर म स्कुललाई पठाइदिन्छु, देखाइदिन्छु भनेर मैले सोचेँ। साइन गर्न लाग्दाखेरि खुब डर लाग्यो, हातहरू काँप्ने होइन, अनि सकिएन। अनि माम बाबालाई अब आफ्नो रिजल्ट भन्छु भनेर मैले रिजल्ट देखाएँ, म म्याथमा फेल भएको छु भनेर रोएँ म। अनि they were like ल अब ठिकै छ, अब नेक्स्ट टाइम भन्ने कुरा भयो। मैले पनि सोचेको थिइनँ फर्स्ट टाइम फेल भयो, अर्को टाइममा त म पास भइहाल्छु नि भन्ने त्यो कन्फिडेन्स एउटा थियो। तर त्यो फर्स्ट टाइम फेल भएको was not my last time. Class 5देखि class 6, 7, 8, 9 fail हुँदै गएँ, फेल हुँदै गएँ होइन। फर्स्टमा म्याथमा फेल भएँ भने अर्कोमा म्याथमा पनि, साइन्समा पनि सबै सब्जेक्टहरू मेरो एकदम नराम्रो हुँदै गयो, डिग्रेड हुँदै गयो होइन। रिजल्ट डे भन्ने हुन्थ्यो स्कुलमा, रिजल्ट डे आयो होइन, सबैजनाको आमाबाउ चाहिँ छाती फुलाएर मेरो छोराले यति ल्यायो, मेरो छोरीले यति ल्यायो भन्ने। अनि मेरो मम ड्याड चाहिँ लुत्रुङ्ग परेर रिजल्ट लिने, अब फेल भएको रिजल्ट कसैले आएर ए तपाईँको छोरीको कति आयो भनेर सोध्ला पनि भन्ने त्यो डर के उहाँहरूलाई। अनि हत्तपत्त रिपोर्ट कार्ड लिने अनि हस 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 भनेर कुदिहाल्ने गाडीभित्र। अनि घर गएर त्यो दिनभरि लेक्चर, किन पढिनस्, नपढ्ने होइन, पढेर पनि गर्न सकिरहेको थिइनँ होइन। अब ममै केही कमी छ भन्ने मलाई फिल भयो के। अनि मलाई फिल कब भयो भन्दाखेरि मान्छेहरूले आएर कमेन्ट गर्ने फेसमै, सी सो अग्ली, उसको पढाइ राम्रो छैन भन्ने। अनि मेरो मम ड्याडलाई रिलेटिभ्सहरूले आएर तपाईँको छोरो त राम्रै पढ्दैन है, के गर्छ होला पछि गएर, त्यस्तो त्यस्तो कमेन्ट्सहरू आयो। अनि त्यसले गर्दा उसै त मलाई आफू एकदमै विक फिल भइरहेको थियो, त्यसमाथि अझै थपियो मेरो विकनेस। मलाई एकदमै म विक छु, अब म केही पनि गर्न सक्दिनँ भन्ने एउटा त्यो फियर भयो के। अनि कम्पिटिसन जस्तो भइदियो के, सबैजनाले कम्पेयर गर्ने, मेरो छोराले यति ल्यायो भने उसले यति ल्यायो, तैँले चाहिँ यति गर्न सकिनस् भन्ने। मेरो मम ड्याडले पनि अब किन सकेनौ भन्ने भयो होइन। सबजना डिसपोइन्टमेन्ट भयो कि मैले गर्दाखेरि। अनि क्लास 8सम्म मलाई स्कुलले चढाइदिइरहेको थियो, पास गराइदिइरहेको थियो, no matter how bad my grades were, चढाइदिइरहेको थियो। अनि क्लास 8मा चाहिँ म 6वटामा फेल भएँ। 6वटामा फेल भएपछि अब के गर्ने, जति पढे पनि हुन्न। म्याथको त्यो कपीहरू प्र्याक्टिस गरेको पाइल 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 थियो, कबाडीलाई बेचिदियो, अनेक गऱ्यो, अब दिमागमा घुस्यो नि त, what shall I do, के गर्ने, केही अप्सन थिएन। अब फेल भएँ, त्यही पनि अब मेरो mom dad they were very supportive, they still are. अनि उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्दै ल गर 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 भन्दै, त्यही पनि स्कुलले पनि मलाई माथि चढाउँदै लग्यो। क्लास 10मा त खत्तमै भयो। क्लास 10को फर्स्ट एक्जाममै म्याथमा 100मा 2 आयो। 100मा 2 आएपछि अब झन् बिजोगै भयो, केही गर्नै आउँदैन जस्तो फिलिङ आयो नि त, किनभने 100मा 2 भनेको 0 बराबर हो। अब सुन्दा हाँस उठ्ला 100मा 2 आइरहेछ भनेर, तर मलाई त्यति बेला कस्तो फिल भयो मलाई थाहा छ क्या, किनभने सबैजना पास भइरहेछन्, राम्रो ग्रेड्स आएन भनेर दिक्क मानिरहेछन्, म चाहिँ पास हुन सकिनँ भनेर दिक्क मानिरहेको छु, वर्षौँदेखि त्यही स्ट्रगल। अनि क्लास 10 मेरो अब 2 आएपछि मेरो स्कुलले मेरो मम ड्याडलाई अनि मेरो म्याथ टिचरलाई बोलाएर अब सल्लाह गरायो, अब यसलाई के गर्ने, यो बच्चालाई अगाडि बढाउने कि नबढाउने, उसको क्यापेसिटी खासै छैन जस्तो लाग्यो पनि त्यो थियो डिस्कसन एउटा, किनभने यत्रो वर्ष भइसकेको थियो, जति स्कुलले पुस गरेर अगाडि बढाइदिए पनि म आफू त्यो आफूले आफूलाई इन्करेज गर्न सकिरहेको थिएन कि। अनि त्यतिखेर my saviour मेरो म्याथ टिचरले चाहिँ म उसको जिम्मा लिन्छु भन्नुभयो। अब के जिम्मा लिने होइन, 2 आइरहेछ, सबै सब्जेक्टमा त्यस्तो नराम्रो भइरहेको छु, जिम्मा कसरी लिनु सक्नुहुन्छ सर, जिम्मा लिनु सक्नुहुन्न, म आफै फेल भइरहेको छु, जिम्मा नलिनुहोस् पनि भने मैले। त्यतिसम्म आफूमा कन्फिडेन्स थिएन क्या। तर जब there are a group of people जसले तपाईँलाई पोइन्ट गरेर हुन्छ नि, त्यो ग्रुपबाट कसैले म उसलाई सपोर्ट गर्छु, I'm going to help her भन्यो भने त्यो मान्छे तपाईँको लागि भगवान् सरह भइदिन्छ। My math teacher was like that for me. अनि उहाँले यति एन्करेज गर्नुभयो, पुस गर्नुभयो, ल गर साम्राज्ञी, गर साम्राज्ञी, you can do it, गर गर गर। अनि फर्स्ट टाइम मेरो हिसाबमा राम्रो हुन्छ नि, लाइक राइट भयो क्या, for the first time right भयो, आफ्नै बल बुद्धिले गर्दा राइट भयो। अनि I was like, I feel like I won the world. First time मेरो म्याथ त्यस्तो हुन्छ नि इम्प्रुभ भएको मैले देखेँ कि। अनि फर्स्ट एक्जाममा 2 आयो भने अर्को एक्जाममा मेरो 18 आयो। 18 पनि राम्रो मार्क्स होइन, तर त्यतिखेर I thought I achieved something, त्यो सरले गर्दा, मैले गर्दा, किनभने 1 डिजिटबाट 2 डिजिट आयो and I was so happy. म सबलाई सुनाएँ, ओ मेरो त 18 आयो भन्दै मान्छेहरू हाँसे होला, छ्या 18 आइरहेछ यसको भनेर, but that was like 81 for me. अनि अझै अगाडि बढ्दै गएँ, किनभने 18 त पास मार्क्स होइन, अब एसएलसी त जसरी पनि पास गर्नु पऱ्यो। सो घोटेँ, पढेँ, मेहनत गरेँ, एकदमै आफ्नो टाइम दिएँ कि त्यो एक्जामलाई। अनि एक्जामलाई टाइम दिएँ दिएँ दिएँ, एसएलसी सक्यो। एसएलसी पनि मैले at the age of 14 complete गरेको। अनि एसएलसी सकेपछि चाहिँ अब सक्यो भनेर ढुक्क भन्ने चाहिँ थिएन क्या मलाई। अब फेल भयो भने त केही न केही उपाय त गर्नु पऱ्यो, फेल भयो भने फेरि त्यही झन्झट हुने भयो, अब सक्दिनँ जस्तो भइसकेको थियो। मैले मेरो मम ड्याडलाई अब के गर्ने, म फेल हुन्छु होला पनि भनेँ, तर they were like सक्छौ, पास हुन्छौ, पास भएनौ भने नेक्स्ट टाइम छ नानु, keep going. And I was like okay. अनि एसएलसीको रिजल्ट आयो। मेरो मामुले यो सुद्धा भनिसकेको छ कि न्युज पेपर हेर्दाखेरि हामी थर्ड डिभिजनबाट हेर्न थालौँ है, किनभने नानुको फर्स्ट डिभिजन त अभियसली आउँदैन, सेकेन्ड डिभिजन पनि आउला नआउला, सायद ऊ फेल हुनसक्छ, सो थर्ड डिभिजनबाट हेरौँ भनेर त्यस्तो कुरा थियो। सो I was prepared, म कि त फेल हुन्छ कि त थर्ड डिभिजन, त्योभन्दा माथिको त आशै थिएन। अनि त्यो भयो, अनि रिजल्ट आयो भन्ने कुरा आयो, कानमा पऱ्यो। कानमा परेपछि हार्ट फेल भए जस्तै भयो है, तनाव भयो। त्यो नम्बर डायल गरेँ, त्यो नम्बर डायल गरेपछि बधाई छ, तपाईँ फर्स्ट डिभिजनमा पास हुनुभयो भन्नासाथ I was like I didn't believe at first, किनभने म फर्स्ट डिभिजन आउँदैन भनेरै बसिरहेको, प्रिपेयर थिएँ नि त। बट then त्यो सुन्ने बित्तिकै एउटा माहौलै चेन्ज भयो। It was like a celebration in my home. अनि रिजल्ट हेरेँ मैले, मेरो म्याथ्समा 45 आएको थियो अनि मेरो इङ्ग्लिसमा 91 आएको थियो क्या। मलाई मेरो हाइएस्ट मार्क्स र लोएस्ट मार्क्स अझै पनि याद छ, तर मलाई इङ्ग्लिसमा 91 आउनुभन्दा पनि म्याथमा 45 आएको बढी खुसी थियो, because I was weak in something अनि मैले त्योमा प्रोग्रेस गरेँ। So that was a win to me. अनि त्यही दिनको भोलिपल्ट म चाहिँ म्याथ टिचरलाई मेरो होल फ्यामिलीलाई लिएर मिठाईको बट्टा लिएर गएँ, सर हजुरले गर्दा भयो। त्यहाँ मेरो स्कुल लाइफ एन्ड भयो र अब म ह्युम्यानिटिज पढ्छु भन्ने थियो कि मलाई, किनभने मेरो इङ्ग्लिसमा मलाई एकदम इन्ट्रेस्ट, मेजर इङ्ग्लिस थियो त्यहाँ, अनि ह्युम्यानिटिज मैले चुज गरेँ। ह्युम्यानिटिज पढेँ पढेँ अनि राम्रो हुँदै गयो, 60%, 70%। अनि मेरो एउटा के कुरा भयो भन्दाखेरि ग्रेड्स मात्रै होइन कि मेरो पर्सनालिटी पनि अपग्रेड हुँदै गयो कि। मान्छेहरूले मलाई केही पनि ट्यागहरू दिन मतलब दिएनन्, अब विक भनेर त्यस्तो भनेनन् हुन्छ नि। म सोसलाइज प्रपरली गर्न सकिरहेको थिएँ बिस्तारै हुन्छ नि, म मान्छे चेन्ज भएँ। अनि मेरो रिलेटिभ्स हुनुहुन्थ्यो, उहाँले पनि मलाई तिमी त कस्तो चेन्ज भएको पर्सनल्ली हुन्छ नि, अर्कै चेन्जेस देखिरहेको छु म तिमीमा भनेर कतिजना मलाई भन्नुभयो। मलाई आफैलाई फिल भइरहेको थियो म चेन्ज भइरहेको छु, म साथीहरू बनाउन सकिरहेको थिएँ, मेरो पढाइ राम्रो भइरहेको थियो, I could speak up. अनि त्यसपछि मैले ब्याचलर्स सोसल वर्कमा गर्ने सोचेँ अनि सेन्ट जेभियर्समा नाम निस्क्यो, त्यो पनि मेरो लागि ठुलो अचिभमेन्ट थियो। अनि त्यसकै फर्स्ट एक्जाममा मेरो डिस्टिङसन आयो। त्यसपछि पढाइ नराम्रो भन्ने नै भएन, राम्रो हुँदै गयो पढाइ पनि। तर पढाइभन्दा पनि म एज अ पर्सन चेन्ज भएँ कि। एज अ पर्सन कसरी चेन्ज भएँ भन्दाखेरि मान्छेहरूको कमेन्टले गर्दा कति मान्छेलाई असर पर्दो रहेछ भन्ने कुरा फिल भयो कि मलाई। जस्तै कि तपाईँलाई कसैले आएर फेसमा you're bad, तपाईँ कस्तो नराम्रो भनेर भन्यो भने हामी बिलिभ गर्छौँ, तर तपाईँ कस्तो राम्रो भनेर भन्यो भने चाहिँ त्यो कुरा अलिक बिलिभ गर्न गाह्रो गर्छौँ, तर त्यो कुराले तपाईँलाई पोजिटिभली इम्प्याक्ट पराइरहेको हुन्छ क्या। अनि त्यो भएर म चेन्ज हुँदै गएँ होइन। अनि I would like to thank my sister Diksha Joshi and Aastha Joshi, जसले चाहिँ मलाई पोएमहरू म लेख्छु, खुब लेख्छु, अनि लेखेर चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ अब तिमी चाहिँ एउटा स्ल्याम पोइट्री जस्तो गर्न थाल सेसन्सहरू भनेर भन्नुभयो। मसँग कन्फिडेन्स थिएन, म गर्दिनँ नाइ भने, तर मैले स्ल्याम पोइट्री जस्तो प्रेजेन्ट गर्न थालेँ भिडियोहरू, अनि I got very positive feedback. अनि त ए ममा पनि केही क्वालिटी रहेछ है जस्तो तब फिल भयो के। अनि यति धेरै माया पाएँ, यति धेरै सपोर्ट पाएँ हुन्छ नि, अनि you inspire me भनेर मान्छेहरूको मेसेज आयो के।
जो मान्छेलाई फ्यु इयर्स ब्याक आफैलाई इन्सपिरेसनको निड थियो, त्यो मान्छेले आज आएर यदि कसैलाई इन्सपायर गर्यो भने त्यो मान्छेलाई कस्तो फिल भयो होला, you guys can know it होइन। मलाई त्यस्तो भयो कि you are my inspiration भनेर मेसेजहरू आयो, कति धेरै आयो, and I was like, I was so thankful to the time हुन्छ नि, टाइमले चेन्ज गरेर। I was thankful towards my math teacher, towards everybody who pushed me होइन। म के भनेर कन्क्लुड गर्न चाहन्छु भन्दाखेरि टाइम आउने रहेछ क्या। सुइसाइडको केसेसहरू सुन्छौँ, त्यो म्याथमा 2 आएको बेला मैले सुइसाइड गरेको भए मैले आज यो दिन देख्ने थिइनँ होइन। टाइम कति पावरफुल रहेछ क्या। टाइमले मलाई चेन्ज गरायो, टाइमले जे ल्यायो होइन त्यो पोजिटिभ थियो क्या। मैले हार मानिनँ होइन, त्यसले गर्दाखेरि म अगाडि बढेँ अनि एक्सप्लोर गरेँ आफूले आफूलाई, ममा के के क्वालिटिज छ त, म पोएम लेख्न सकेँ त्यसैले म अगाडि आएँ। सो कहिले पनि आफूलाई एकदम वर्थ, एकदमै मेरो वर्थै छैन, म कन्फिडेन्स छैन ममा भन्ने त्यो कुरा फिल नगराउनुहोस्, किनभने टाइम आउँछ। अनि अर्को कुरा, never push your children to like यो पढ त्यो पढ, किनभने साइन्स पढ, म्यानेजमेन्ट पढ, ह्युम्यानिटिज नपढ, त्यस्तो नभन्नुहोस्, किनभने म साइन्स पढाए भए म आज यति अगाडि बढ्दिनँ थिएँ। So study what you want to be and be what you want to be and never lose hope. So if there is anyone who is in the verge of losing hope, who is like trying to like mingle up सबैजनासँग, जो चाहिँ सोसलाइज गर्न गाह्रो भएछ, आफ्नो टाइम आउँछ एन्ड don't give up. अरूको कमेन्ट्सले तपाईँलाई तपाईँ को हो भनेर चिनाउँदैन। You're good, you're the best and your time is coming. And I would also like to thank Taper Tail Nepal, EFAC TV and Kafka Soft for giving me this platform to speak up. Thank you so much.